अन्ना छैन, अन्ना किन्ने पैसा छैन, त्यही भएर हामी चाहिँ के छौँ।
सन्चै आरामको साथमा भ्लग लिएर आइसकेको छु अरे।
सुस न नानी, गर न बुबु जस्तै
मैमाथि सबको आँखा छ,
लाउने काट्दिनु न। यहाँ हेर्नु साथीहरू, मैले चाहिँ यहाँ सुँगुरको मासु पकाउ। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ फेरि पनि आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि हामी चाहिँ के छौँ,
सन्चै आरामको साथमा भ्लग लिएर आइसकेको छु अरे।
सन्चै आरामको साथ हामी पनि आज नयाँ भ्लग लिएर उपस्थित भइसकेको छौँ तपाईँहरू सामु चाहिँ। अनि आजको हाम्रो भ्लग के छ भनेर पक्कै पनि तपाईँहरूलाई थाहा भइसक्यो होला थम्बनेल र टाइटल देखेर। अनि हामी कहाँ छौँ अहिले भन्दाखेरि चाहिँ हामी चाहिँ चोकदेखि पारिपट्टिको डाँडामा छौँ, अर्को गाउँमा छौँ। अनि हामी किन आएको अरे बहिनी?
बिस्कुट लिनु।
हामी चाहिँ बिस्कुट लिन आएको छौँ। बिस्कुट चाहिँ के को लागि भन्दाखेरि चाहिँ हामी चाहिँ आज केक बनाउँदैछौँ साथीहरू, घरमै होममेड केक। अनि खुसी मर्नै आँट्यो क्या, अनि त्यही केक खाऊँ न, केक खाऊँ न, केक बनाउनु न भनेको भने। अनि त्यही भएर नि आज म चाहिँ केक बनाउनुको लागि बिस्कुट लिएर आइसकेको छु साथीहरू। अनि आज हामीसँग खासै त्यस्तो चाहिँ केही पनि हुँदैन, कसैको बर्थडे पनि होइन, कसैको केही पनि होइन कि, त्यही पनि हामीलाई चाहिँ खुसीले गर्दाखेरि चाहिँ होइन होइन म भन्छु लाटी जस्तो के म।
यस।
अब हामी जाँदैछौँ घर, केक बोके के अरे बिस्कुट बोकेर।
बिस्कुट
अनि बिस्कुट, चिनी, अनि त्यसपछि दुध, यति तिनवटाबाट तिनवटा सामानबाट मात्रै।
अन्ना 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 चाहिँ भन्ने
अन्ना छैन, अन्ना किन्ने पैसा छैन, त्यही भएर हामी चाहिँ जाँदैछौँ अब घर गएर। अनि त्यसपछि फर्स्टमा चाहिँ म लुगा भिजाउँछु, अनि त्यसपछि केक बनाउने सुरसार गर्छु। आज सुँगुरको मासु र भात खानु पनि छ। अनि हामी चाहिँ केक बनाउने जस्मिनलाई ह्याप्पी बर्थडे भन्नु लाउँला आज।
स्यो ल जसलाई काट्नु नपर्ने
अनि हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो, वाउ ब्युटिफुल भन्दै मैले के देखाएको लु भन्।
औँठी
ए ठिक ठिक त पास भइस, राइट।
ठिक होइन, राइट
साँच्चै हामी त नि नेपाली नबोल्ने भनेको बोलिहालेछौँ, त्यो पनि ठिकै छ होइन। अब हामी घर जान्छौँ,
नेपालीबाट इङ्ग्लिसबाट स्टार्ट गरेको भएर
केक बनाउँछौँ, अनि त्यसपछि कस्तो हुन्छ तपाईँहरूलाई पनि दिन्छौँ, देखाउँछौँ।
पर्खिरहेको।
अनि त्यसपछि अब दिन त मिल्दैन होइन, त्यो मोबाइलदेखि नै पनि छिराउनु मिल्दैन, त्यसैले तपाईँहरू नि हेरेर थोक्निदिनु होला भन्न चाहन्छु। र अनि हामी अब जाँदैछौँ, हेर्दै गर्नुहोला है त साथीहरू।
मै 3 2 1 गो। मैमा त्यस्तो त भन्नु
ओइ हेर्नु कस्तो राम्रो देखेको, वाउ। ल यो बादल
झुटो बुवा तल बुवा हेर्नु एकैछिन हेर्न,
कहिले बर्सिन्छ
बुवा देखाइदिउँ के गरेर बसाइरहनु, गोड्दै गोड्दै के हो यति साह्रो बिजी।
हाम्रो बुवा चाहिँ यहाँ धान गोड्दै बस्नु भएको छ, बुढी पनि पिट्टीको अगाडि। त्यो बादल
झुटो हो कहिले बर्सिन्छ, कहिले गर्जिन्छ, कहिले धुम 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 धुम।
कहिले धुम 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 धुम। अब भयो। अब चाहिँ भने हामी घर आइपुग्न लागिसकेका छौँ साथीहरू। म घाँस कसले काटेर थुपारेको हौ यो?
एकदमै गर्मी छ।
मम्मी र टुगाले घाँस काटेका होलान्। हेलो के छ बहिनी? ल ल I love you. खै त I love you two भन्ने खै अपुइ। यो चाहिँ मैले रोप्नुको लागि ल्याएको छु। झार अब यो के अरे कहाँ रोपौँ म गाइज? कसो पुरै
जस्मिन यता आऊ न, यहाँ
अब कान्छी यहाँ फुल रोप्नु।
आऊ हेर्नु जिस।
छोरी मान्छे भएको घरमा फुल रोप्यो भने राम्रो हुन्छ अरे।
तपाईँहरूलाई पैसा कमाउनु, ए तपाईँहरूलाई गेम खेलेर पैसा कमाउनु मन छ भने
तपाईँहरूलाई के गेम खेलेर पैसा कमाउन मन छ? मलाई माया गर्ल न। वाउ, म पनि गर्छु खै, म पनि।
मलाई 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 माया गर, माया गर।
कति मिठो।
गुड। नानीलाई
ल यो राखिदिउँ ल यहाँ,
हेर्ने
यसलाई चाहिँ यहाँ राखिदिउँ ल।
जरा। वाउ, क्वाक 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 क्वाक।
यसको खोइ केटी। साथीहरू होइन, मैले चाहिँ यहाँ यो के अरे पातहरू चाहिँ ल्याएर लहरा ल्याएर राखेको छु, लगाएको छु। कस्तो देखेको छ भन्नु त। यता मात्रै होइन नि, फेरि यता पनि हालेको छु नि, पर्दा भएको जति सबैतिर हालेको छु नि फेरि, अनि यता पनि हालेको छु फेरि मैले। कस्तो दामी लाग्छ क्या हरियो। उफ साथीहरू, बल्ल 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 लुगा धोइसकियो। अब कतिखेर के गर्नु होइन, मैले चाहिँ यति लुगा धोइसकेँ, यहाँदेखि सर्लक्कै पारेर यति लुगा धोइसकेको छु। अहिले भर्खरै यति लुगा धोएँ होइन। अब चाहिँ हामी के गर्दैछौँ त, किचनतिर हेर्न जाउँला, किचनतिर जाउँ। लुगा मात्र कहाँ, जुत्ता पनि धोएको छैन मैले, देखाइनँ नि त। के पकाएको कि आमै?
मकैको भात
ल मम्मीले मकैको भात पकाउनु भयो सुँगुरको मासुसँग खानुलाई। देखाइदिन्छु ल म तपाईँहरूलाई। आथो कसलाई मनपर्छ मकैको भात? गिलो भयो क्या?
गिलो बनाएको।
ल मकैको भात हेर्न सक्नुहुनेछ साथीहरू, पाक्दैछ। अब यो भर्सेपछि हामी सुँगुरको मासु यहाँ छ, प्लास्टिकभित्र सुँगुरको मासु छ। सुँगुरको मासु पकाएर खाएर अनि मात्रै म खुसीको केक बनाइदिन्छु।
किन केक खुसीलाई
मर्नु आँट्नु केक खानु मन लाग्यो भनेर। यहाँ दुध निकाल्नु त, यहाँ दुध,
छ र
यहाँ दुध छ क्या, बिहान बुवाले गाईको दुध।
के राख्नु लाग्यो?
बिग्रिँदैन? बिग्रिँदैन त?
बिर्सन थुप्रो छ त।
ए यहाँ गाईको दुध छ।
उही पसेछ ऊ।
अब यहाँ त यो मकैको भुस फगाएर मात्रै हुन्छ। अनि अब भने होइन साथीहरू, अब सुँगुरको मासु पकाउँछु म, अनि त्यसपछि मात्र केक पकाउँछु ल। हेर्दै गर्नलाई। लुगाहरू पनि सुकेको छैन हिजो, यो 4 दिन भन्दा धेरै 5 दिन जति भइसक्यो धोएको लुगा चिसै छ सबै, अझै पनि सुकेको छैन। पानी परेको परेकै भएर क्या। ऊ हाम्रो सुँगुरको पाठो यत्रो भइसके। सुँगुरको पाठो जस्तो हिँडेको थियो हेर्नु।
त्यही त फोटो खल्छ त त्यो खालि।
ल राखेँ ल, एकछिनमा भेट्छु म। साथीहरू अब यो सुँगुरको मासु काट्नु पर्यो है।
भेटायो
यो ठुलो अचानो, अर्को अचानो उहाँ छ अरे पर दोकानमा छ अरे अर्को।
त्यो आधी फाली थियो त्यो।
आधी राख्नु भन्नुहुन्थ्यो, आधी भोलि ल्याएर। त्यो कटु नलाग्ने आउनु नदिनु है त्यसलाई। यहाँ भिडियो बनाइरहेको छु म। ओइ कस्तो लाग्ने हौ अनि, राम राम राम। बिहान चाहिँ फ्रिजमा नराखेको गनाउ गनाउ भएछ। भोलिको लागि यो
झोल नगरिकन
त्यही त ग्रेभी मात्रै बनायो भने के राख्नु त म भोलि यसो आलु के छ त्यसमा मिसाउनु।
श्वेता र विक्रम
कान्छे कता होइन, उता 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 बिरालो नगराउ त धेर। नानी त यत्रो जे गर त्यही गर्दा सुँगुर हिँडेको
पिकाचु पहिला त नि यसरी
बोसै बोसो गाँठे।
पिकाचु आउनुहोस् यसरी यता पिकाचु
आहा साथीहरू, गुरुङ दिदीले यत्रो यत्रो लुम्सा खान्छ है। आमै म त त्यति खाएँ भने त भोलिपल्ट त छेरपाटी चलेर मर्छु।
आउनु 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 पिकाचु छिटो तारा बाजीलाई अन्त पड्काउनु न।
खुकुरी नै नलाग्ने रहेछ हौ गाँठे। पड्काउनु हो साँच्चै दिदी बहिनी।
हजुर भन हजुर। ल आउनु पिकाचु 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 ऊपर पिकाचु नीचे।
मासु धोइदिएको अलिअलि गनाएको रहेछ र कस्तो छर्क्यो यार। नक्कली मुसा, सानो मुसा नक्कली।
So sad. ल आउनु।
बहिनीहरूलाई केक बनाइदिउँ भनेको आज राति हुने भयो। खान्छौ तिमीहरू?
म जस्तै तपाईँ पनि एउटा लुगा लगाएपछि फेरि नधोए अर्को लाउने, फेरि अर्को लाउने।
क्या सेम टु सेम नि दिदी बहिनी त हौ।
मैले तर अब अस्ति त्यो अर्को हप्ता चाहिँ मैले सबै लुगा एक
ल अब यो मासु पकायौँ, लाउने काट्दिनु न। यहाँ हेर्नु साथीहरू, मैले चाहिँ यहाँ सुँगुरको मासु पकाउँदैछु। यो चाहिँ कालो देख्नुभयो होला, यो चाहिँ रगत है, खुन लगाएर पकाएको। खुन लगाएको सुँगुरको मासु दामी हुन्छ नि है। ल रुन्ची यता आऊ, यता आऊ कान्छी, ल बिस्कुट खानु आऊ तिमी चाहिँ।
आऊ नानी आऊ, आइज।
नानी आइज लु, आइज, ओइ नानी आइज।
कान्छीको मामले यसै लायो वो।
भएन लु,
चुस न नानी, गर न बुबु जस्तै।
यो खाऊ, यो पिरो हुन्छ लु, यहाँ लु खै
अलि हात चुस्नु सिकेको छ।
मेरो अब अनिदो बस्छ होला, त्यही भएर सुतेको होला।
कुनै अघि
हुन्छ।
7 रुपियाँ।
बटुकोहरूमा लगाएर त्यो कन्तीहरू खने, त्यो डढेको कन्ती।
10 त गुट पो त खान्छ त्यो चाहिँ।
बनाइदिन्छु, सानो यत्रो यत्रो बनाइदिन्छु। जस्मिनले त माम पनि खाएन, अब यही खान्छ होला। फेरि हाम्रोमा खासै त राम्रो खालको बिस्कुटहरू पाउँदैन कि, गाह्रो छ। अब म भोलि पर्सि म तराई गएको बेला राम्रो खालको बिस्कुट ल्याएर अनि त्यसपछि बनाइदिन्छु ल।
हुन्छ।
ल साथीहरू, यहाँ चाहिँ चिनी, मैदा, अनि त्यसपछि
के गर्छन?
बुबु अनि त्यसपछि बिस्कुटलाई चाहिँ घोल्दैछौँ हामीले। अर्कोले हाम्रो फेरि गिलो हुन्छ फेरि, अनि फेरि धेरै गिलो नै हुनसक्छ भनेर
क्यामेराम्यानमा छु अरनी राणा मगर भन्नु छैन भन्ने क्या,
किन भन्नु,
भन्नुपर्छ।
भन्दिनँ म, भन्दिनँ, भन्दिनँ म। बुबु त धेरै हुने रहेछ क्या नि,
गिलो भयो,
अनि पाक्दा ओर्दा चाहिएन के गिलो भयो।
गिलो नै भयो जस्तो लाग्यो मलाई चाहिँ।
ऊ त घिउले बहिनी,
ओ ज्यादा खुसी
घिउले बहिनी, घिउ लगाउँ यहाँ। यो उक्किँदैन, ए उक्किन्छ भने उक्किँदैन भनेर लाउने हो। ऊ त रातो प्लास्टिक दिँदैन हजुर।
लक्ष्मी हाई, हेलो हेलो भन न,
रुन्ची माया ओइ केटी,
के भयो केटी भने केटी केटी।
यो घिउलाई चाहिँ यसो गर्नुपर्छ कि, किनकि यहाँ टाँसिन्छ, फेरि टाँसिएर झर्दैन नि त, भरे उक्किँदैन नि त।
ए थुप्रो भयो त, अनि
अनि थुप्रो त लाउनुपर्छ त, फेरि उक्किँदैन नि त भरे।
त्यता नराख्ने।
अब यसलाई यहाँ सर्लक्क खन्याउँ, अनि त्यसपछि केक बनाऊ। ठुलो हुने रहेछ क्या केक। ओ my God भयो नि त यतै। ल साथीहरू, यत्रो भयो केक चाहिँ। अब यसलाई थपक्क छोप्ने, अनि त्यसपछि यसलाई यहाँ टक्क राख्ने। ल अब यो पाक्छ अनि सर्लक्क निकाल्ने। Sorry guys, sorry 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 guys, मैले चाहिँ पुरै भिडियो बनाएर देखाउन सकिनँ आज तपाईँहरूलाई होइन। यो बाख्रा कति कराएको फेरि, किनकि अहिले चाहिँ असिन पसिन भइरहेको छु म गर्मीले हप हप, अनि अगेना छेउमा बस्दा बस्दा निन्द्रा लागिसक्यो मलाई, रातिको 10 बज्न लागिसक्यो होइन। त्यही भएर अनि म अब केक सेक उता पाक्दैछ, नानीहरूले पाकेर खाएर सुत्छ होला, म चाहिँ आइहालेँ सुत्नुको लागि। अब के गर्नु होइन, अब केक सेक बनाएको त देखाएँ, तर त्यहाँ पाकेको फाइनल चाहिँ देखाइनँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अब म सुत्छु, यति गर्मी भइसकेको छ। अर्को ब्लगमा भेटौँला। आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै आज म बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।